नमस्कार, हामी जर्नल इन्ट्रीबाट गर्दैछौँ। यो बिबिएस फर्स्ट इयरको लागि 15 मार्क्स र 11 को लागि चाहिँ 8 मार्क्स आउँछ। यदि भिडियोहरू मन परिरहेछ भने लाइक गर्नु, सब्सक्राइब गर्नु, कमेन्ट गर्नु र केही नयाँ नयाँ भिडियोहरू बनाउनु पर्ने छ, आवश्यकता चाहिरहेछ भने त्यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ सजेसनको लागि। र यहाँनिर हामीले 2078 मा आएको क्वेसन नम्बर 17बाट हामीले यो क्वेसनलाई चाहिँ यो उसमा नै राखिदिन्छौँ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। क्वेसन ब्याकग्राउन्डमा राख्छौँ। यहाँनिर हामीलाई जर्नल इन्ट्री बनाऊ भनेको छ, अर्को ट्रिपल कलम भनेको छ, अनि लेजर दिएको छ र अर्को सँगसँगै हामीलाई ट्रायल ब्यालेन्स पनि दिएको छ। यहाँनिर हामी मेन तिनवटा गर्छौँ। अलि टाइम स्पेस पुग्यो, टाइम उ गऱ्यो भने हामीले लेजर पनि राख्नेछौँ। लेजरमा अकाउन्ट र के अरे डेप्टर्स र क्रेडिटर्सको राख भनेको छ। लेजर भनेको सेपरेट सेट अफ बुक भनेको, अथवा जस्तो स्यालेरीको ट्रान्जेक्सन कति भयो, क्यासको ट्रान्जेक्सन कति भयो हैन, अनि के अरे रेन्टको ट्रान्जेक्सन कति भयो, फर्निचरको ट्रान्जेक्सन कति भयो भनेर छुट्टै राख्नु पऱ्यो भने त्यसलाई लेजर भन्छ। लेजर भनेको मैले मोहनलाई कति उधारो बेचेँ भनेर मोहनको मात्र हेर्ने हो भने त्यसलाई लेजर भन्छ। मैले सप्लायर्सलाई कति पैसा दिनु छ भनेर सप्लायरसँगको ट्रान्जेक्सन मात्र हेऱ्यो भने त्यसलाई लेजर भन्छ है। ल, यहाँनिर हामीलाई रिक्वायर्डमा जर्नल इन्ट्री सोधेछ। यो 11 र बिबिएस फर्स्ट इयरको एउटै हो। ल, जर्नल इन्ट्रिज 15 मार्क्समा आउने बिबिएस फर्स्ट इयरमा र यही स्ट्रक्चरमा यस्तै क्वेसन चाहिँ फेरि 11मा 8 मार्क्समा आउँछ। यसलाई अकाउन्टिङ प्रोसेस पनि भन्छ। ल, डेट, कुन डेटमा बिजनेसको ट्रान्जेक्सन भएको छ। जर्नल भनेको जुन डेटमा बिजनेसमा कारोबार भयो यदि त्यही डेटमा रेकर्ड राख्ने हो भने त्यस्तोलाई चाहिँ जर्नल इन्ट्री भन्छ। जुन डेटमा कारोबार भयो त्यही दिनमा रेकर्ड गर्ने भनेको है। र ती सम्पूर्ण ट्रान्जेक्सनलाई डेबिट र क्रेडिट गरेर रेकर्ड गर्नुपर्ने छ। र डेबिट भनेको संस्थामा आएको, यदि संस्थामा सामान आइरहेछ, संस्थाले सर्भिस लिइरहेछ, संस्थाले प्रमिस लिइरहेछ भने डेबिटमा, अनि संस्थाले सामान दिइरहेछ जान्छ हैन, प्रमिस दिए पनि जान्छ, सर्भिस दिए पनि जान्छ नि, संस्थाले दिएको क्रेडिटमा, संस्थाले लिएको डेबिटमा। ल, यहाँनिर दिएको छ तपाईँलाई क्वेसनमा started business with cash rupees 3 lakh and bank balance rupees 1 lakh भनेर 4 लाख बराबरको इन्भेस्टरले लगानी गरेको छ संस्थामा। भनेपछि इन्भेस्टरले संस्थामा लिएर आउने हो, संस्थाले रिसिभ गर्छ। त्यसो भए इन्भेस्टरले बिजनेस रन गर्नुको लागि संस्थामा एउटा पैसा लिएर आएको छ र एउटा ब्याङ्कमा खाता पनि खोलिदिरहेको छ, त्यो पनि संस्थाकै हो, एसेट्स पनि हो। ल, ब्याङ्क अकाउन्ट डेबिट भनेर संस्थामा अहिले पैसा छ 3 लाख र ब्याङ्कमा राखेको छ 1 लाख। भनेपछि इन्भेस्टरले टोटल क्यापिटल कति लिएर आयो त संस्थामा, कति लगानी गर्यो त भन्दाखेरि 4 लाख बराबरको इन्भेस्टरले संस्थामा लगानी गर्यो। ल, यो हाम्रो 4 लाख। ल, started business with cash and bank भनेर लेख्ने। ल, स्टार्टेड बिजनेस भनेर लेखे पनि भयो। ल, इन्भेस्टरले बिजनेस स्टार्ट गरेर संस्थामा पैसा र ब्याङ्क ब्यालेन्स राख्यो। र अब सेकेन्डमा दिएको छ deposited into bank rupees 1,50,000, ब्याङ्कमा लगेर डिपोजिट गर्यो, संस्थामा भएको पैसा ब्याङ्कमा लगेर राख्यो भनेपछि त संस्थाबाट पैसा गयो नि त। भनेको ब्याङ्कमा पैसा राख्नु भनेको प्रमिस अन्तर्गत पर्छ। प्रमिस भनेको विश्वास लिने, जुन चाहिँ ब्याङ्कमा राख्दा सुरक्षित होइन महसुस हुन्छ, जुन चाहिँ ब्याङ्कमा राख्दा रेगुलर ब्याज आउँछ, राम्रो ब्याज आउँछ र जुन चाहिँ ब्याङ्कले राम्रो सर्भिस दिन्छ त्यो ब्याङ्कमा लगेर राख्ने हो नि त। त्यसो भए यदि ब्याङ्कमा पैसा राख्ने हो भने विश्वास लिने, यो ब्याङ्कमा चाहिँ राम्रो सेवा दिन्छ है भनेर सर्भिस विश्वास लिने, यसको बदलामा ब्याङ्कमा लगेर पहिला पैसा राख्ने हो। त्यसो भए ब्याङ्कबाट हामीले प्रमिस लियो, विश्वास लियो, प्रमिस भनेको विश्वास लिने, अनि बल्ल ब्याङ्कलाई लगेर पैसा दिने। यदि ब्याङ्कप्रति विश्वास छैन होइन, ब्याङ्कप्रति गलत धारणा छ हाम्रो, अथवा त्यहाँनिर ब्याङ्कले विश्वास दिन सकेको छैन भन्दा हामीले लगेर पैसा राख्दैन नि त। ल, bank deposited into bank. अनि अर्को हाम्रो सीमा छ purchase merchandise goods for rupees 50,000 on account. On account भनेको उधारोमा कारोबार भइरहेछ भनेको है। सामान किन्यो 50,000, अन अकाउन्ट भनेको उधारो है त। उधारोमा किन्यो सामान त आयो, उधारोमा किन्यो भने प्रमिस भन्छ है। उधारो किन्यो भने सामान लिएर आऊ, प्रमिस देऊ, सामान लिने प्रमिस। अब उधारो कोसँग किन्छ? क्रेडिटरसँग। साहुको मान्छेको नाम भनेको छ भने त्यहाँ क्रेडिटर्स। हामीले साहुसँग सामान किन्ने हो, सामान लियौँ, साहुलाई लगेर प्रमिस दियौँ, विश्वास दियौँ भनेको यो पैसा तपाईँलाई मलाई उधारोमा सामान दिनुहोस्, तपाईँलाई छिट्टै म पैसा पुऱ्याउँछु, तलब आएर दिन्छु, भाडा लिएर दिन्छु भनेर प्रमिस दिएको है त। यहाँनिर लेख्छौँ हामी बिङ ल गुड्स पर्चेज अन अकाउन्ट। ल गुड्स पर्चेज अन अकाउन्ट भन्यो भने कारोबार उधारो भइरहेछ, पैसा पछि दिने कुरा भएको छ भन्न खोजेको है। ल डीमा, र डीमा भनेको छ sold merchandise goods on account for rupees 1,70,000, 1,70,000 बराबरमा उधारोमा सामान बेच्यो। उधारो बेच्यो भने सामान दिने, सामान जान्छ बेचेपछि। अब उधारो बेच्दा पैसा आउन प्रमिस लिने। अब कसलाई उधारो बेच्छ भन्दा डेप्टर्स कस्टमरलाई बेच्ने हो। ल डेप्टर्स अकाउन्ट डेबिट, कस्टमरबाट विश्वास लिने, यसले चाहिँ पैसा दिन्छ है भन्ने जब विश्वास हुन्छ, त्यो विश्वास लिएपछि मात्र हामी के गर्छौँ, बल्ल सामान दिन्छौँ। टु सेल्स 1,70,000 बराबरको हामीले सामान उधारोमा बेच्यो। अब 1,70,000 बेच्यो, उसले हामीले पैसा तिर्नुपर्छ होइन। अब यसरी हामीले सामान बेच्यो भने चाहिँ कस्टमरबाट पैसा लिन्छौँ, यसरी उधारो किन्यो भने ल पैसा तिर्नुपर्छ। ल being goods sold on credit अथवा अन अकाउन्ट। अन अकाउन्ट भनेको नि उधारोमा भन्नु खोजेको, पछि दिने गरी उधारोमा लिइरहेछ। ल इमा छ हाम्रो receive a cheque from debtors rupees 1,42,500 भनेको यो कस्टमरले चेक दियो। अघि यहाँ उधारो बेच्दा हामीले डेप्टर्सलाई डेबिट गर्यो होइन, किनभने उधारो बेचेर हामीले सामान दिएको छ, प्रमिस लिएको छ। अब त्यही पैसा तिर्न आउँछ नि, त्यसलाई प्रमिस कम्प्लिट भन्छ। प्रमिस कम्प्लिट गर्दा अब डेप्टर्स क्रेडिटमा आउँछ। क्रेडिटमा कसरी आउँछ भन्दा प्रमिस कसरी कम्प्लिट हुन्छ भन्दा लिएपछि होइन, पैसा आयो, चेक आएको छ, त्यहाँनिर हामीले ब्याङ्क लेख्छौँ। ल ब्याङ्क अकाउन्ट डेबिट, कस्टमरले हामीलाई चेक दियो 1,42,500 को चेक दियो, 1,42,500 दियो, डिस्काउन्ट भनेको छ। ल आफ्टर डिडक्टिङ डिस्काउन्ट, ल डिस्काउन्ट भनेको जता ब्याङ्क त्यति डिस्काउन्ट। ल डिस्काउन्ट अकाउन्ट डेबिट, डिस्काउन्ट भनेको छैन। कहाँबाट चेक रिसिभ भयो भन्दा डेप्टर्स अघिको प्रमिस दिएको छ, अघि प्रमिस जुन हामीलाई कस्टमरले दिएर गएको थियो त्यसैको पैसा तिरेको छ। अब यहाँनिर आफ्टर डिडक्टिङ भन्यो भने मैले एउटा फर्मुला लेखेको थियो, आफ्टर डिडक्टिङ डिस्काउन्ट भन्यो भने एउटा फर्मुला अप्लाई गरेर डिस्काउन्ट निकाल्नु भनेको थियो। मैले अघिल्लो फर्मुला लेखिदिएको छ। ल क्यास रिसिभ लेखिदिन्छु। क्यास रिसिभ अथवा पेड नझुकिने एउटै हो, दुइटैको लागि फर्मेट यो फर्मुला एउटै। अब क्यास आयो अथवा चेक आयो, त्यो कति पर्सेन्ट आयो त त्यसैको पर्सेन्ट, त्यो जति पैसा आएको त्यसैको पर्सेन्टेज। ल percentage of cash receive into percentage of discount. यहाँनिर चेक अथवा क्यास आएको 1,42,500 आयो। ल यहाँनिर 5% डिस्काउन्ट, त्यसो भए 100मा 5% डिस्काउन्ट दियो भने जम्मा कति पर्सेन्ट आयो त 95%। ल डिस्काउन्ट कति 5%, ल 75 भनेर हामीले डिस्काउन्ट दिएको रहेछ अहिले। ल 75 डिस्काउन्ट भनेपछि अहिले उधारो लगेको 1,70,000 मध्ये 1,50,000 मात्र हिसाब दिएको छ, 20,000 लिन बाँकी छ है अझै। उधारो बेचेको सबै पैसा एकमुष्ट एकै पटकमा दिन्छ भन्ने छैन, बिस्तारै बिस्तारै पनि दिन सक्छ। ल चेक रिसिभ फ्रम डेप्टर्स, ल फ्रम डेप्टर्स, ल अब क्रेडिटर्सको पैसा तिर्ने होला, सामान किन्ने फेरि लगेर पैसा दिने होइन, उधारो बेच्ने फेरि पैसा कलेक्सन गर्ने, बिजनेसमा यही हो नि त हो नि। अब यहाँनिर के भनेको छ अर्को तपाईँलाई भन्दाखेरि pay rupees 45,000 to creditors by issue a cheque after deducting 10% discount. यहाँ साउलाई लगेर 45,000 पैसा तिरेको छ। अघि हामीले उधारो यहाँनिर उधारो किनेको थियो, उधारो कतिको किनेको थियो भन्दाखेरि यहाँ 50,000 उधारो किनेको छ। अघि क्रेडिटर्स क्रेडिटमा छ, अब डेबिटमा। ल यसको दुईटा इन्ट्री बनाइने हुन्छ, इमिडिएटली डिपोजिट इन्टु ब्याङ्क भनेको छ है, यसलाई दुईटा इन्ट्री बनाइने हुन्छ, यही सिङ्गल इन्ट्री बनाइने हुन्छ। ल क्रेडिटर्स अकाउन्ट डेबिट। अब यो क्रेडिटर्सको जुन हामीले अघि प्रमिस दिएर आएको थियो, यति समयपछि जुन पैसा दिन्छ भनेर जुन प्रमिस लिएर आएको थियो, त्यो प्रमिस कसरी कम्प्लिट हुन्छ भन्दा पैसा तिर। जस्तो हो मैले एउटा मान्छेबाट 5 डेजको लागि उधारो किनेर लिएँ, 5 दिनको विश्वास दिएँ, 5 दिनपछि त म पैसा तिर्न जानु पऱ्यो नि त है, 5 दिनपछि पैसा तिर्यो भने बरु अघिको प्रमिस कम्प्लिट हुन्छ। यहाँनिर के भएको छ, 45,000 तिर्यो। ल केबाट तिर्यो, चेकबाट भनेको कारणले हामीले ब्याङ्क लेख्छौँ। ल ब्याङ्क अकाउन्ट यहाँनिर तिर्यो 45,000, डिस्काउन्ट भनेको छ, जता ब्याङ्क हुन्छ डिस्काउन्ट त्यति। ल डिस्काउन्टलाई मैले यहाँ डाइरेक्ट गरिदिएँ, यसले के गर्यो 45,000 तिर्यो, त्यो 45,000 भनेको 5% डिस्काउन्ट पाएको छ, सरी 10% डिस्काउन्ट पाएको छ भने चाहिँ यसले 90% तिरेको रहेछ, त्यसो डिस्काउन्ट कति पर्सेन्ट भन्दा 10%, त्यसै 5,000 डिस्काउन्ट। ल 45,000 तिर्यो, 5,000 डिस्काउन्ट भनेपछि कतिको हिसाब दिएछ 50 होइन त। यो उधारो लिएको चाहिँ सबै पैसा तिर्दियो, जति उधारो लिएको थियो त्यति गर्यो। अनि उधारो बेचेकोमा चाहिँ 1,70,000 उधारो बेचेकोमा कस्टमरले 1,50,000 मात्र पैसा दिएको छ। ल बिङ हामीले साहुलाई त दिने हो, चेक पेड भन्नु पर्यो, चेक पेड टु क्रेडिटर, साहुलाई चेक काटेर दिनु पर्यो पेमेन्टको लागि, कस्टमरबाट पैसा कलेक्सन गर्नु पर्यो। ल अब जीमा दिएको छ हामीलाई 13,000 वाज पेड फर इन्सुरेन्स भन्यो, इन्सुरेन्स तिर्यो, इन्सुरेन्स भनेको सर्भिस, सर्भिस लिने भए पैसा तिर, पैसा लिने भए होइन, पैसा लिने भए चाहिँ सर्भिस देऊ। यहाँ पेड भनेको छ पैसा गयो, त्यसो भए सर्भिस लिनु पर्यो हामीले, सर्भिस भनेको इन्सुरेन्स। यदि कसैलाई पैसा दिने हो भने त्यसको बदलामा सेवा लिनु पर्यो, सेवा भनेको कसैलाई काम गराउन लगाउनु पर्यो, त्यो सर्भिस पाउनु पर्यो भन्नु खोजेको। ल यसले चेक भने होइन, तेह्र, यो 13,000 चाहिँ इन्सुरेन्स गरेको, इन्सुरेन्स गर्नु भनेको के आफू सुरक्षित बन्नु हो। त्यसो सेवा त हामीले लिने रहेछ नि त, सेवा लियो भने त पैसा दिनु पर्यो। ल बिङ इन्सुरेन्स प्रिमियम पेड। ल अर्को छ हामीलाई एचमा पेड युटिलिटिज भन्यो। ल केही सर्भिस लिएर पैसा तिर्यो अरे। ल युटिलिटी सर्भिस लियो, युटिलिटिज एकाउन्ट डेबिट, केही सेवा लिएको है, त्यसको बदलामा पैसा तिरेको क्यास, चेक भन्यो मात्र ब्याङ्क लेख्ने, बिङ युटिलिटिज बिल पेड। ल युटिलिटिजबाट यसले तिरेको छ 10,000, 10,000को सर्भिस लियो अनि यसले 10,000कै पैसा दियो। अर्को अझै दुईवटा इन्ट्री, र मैले तपाईँलाई बारम्बार भन्दै आएको के हो भने एउटा लाइनमा अथवा एउटा पेजमा अटेन भने, एउटा पेजमा अटेन भने अर्को पेजमा फेरि डेबिट क्रेडिट लेख्न पाइन्न, लाइन मात्र तान्ने हो। ल हाम्रो जी पछि ल जिएचआई, आईमा दिएको छ पे अफ अफिस स्यालेरी, इम्प्लोइलाई तलब दियो, इम्प्लोइले त काम गर्यो नि त हाम्रोमा, त्यो सर्भिस लियौँ अनि बल्ल पैसा तिरिरहेछ हामीले। सर्भिस भनेको स्यालेरी, इम्प्लोइबाट सेवा लियौँ, तलब लिएको होइन है, इम्प्लोइले हामीलाई सेवा दियो, एक महिना काम गरेको होला अथवा एक वर्षको काम गरेला सेवा हामीलाई दियो, हामीले त्यो सेवा लियौँ अनि यसको बदलामा हामीले के गर्यौँ, तलब दियौँ, पैसा तिर्यौँ। ल 26,000 बराबरको यसले स्यालेरी दियो, 26,000। ल बिङ स्यालेरी पेड, ल स्यालेरी पेड, ल चेक भने भने यति लेख्दैन भयो। ल अब यहाँ जेमा छ अर्को last one, paid rent 18,000 through cheque. रेन्टको पैसा तिरिरहेछ भनेपछि रेन्ट अर्काको घर युज गर्यो, प्रायः जस्तो बिजनेस हेर्ने हो भने 99% चाहिँ अर्काको घरमा बिजनेस गरिरहेको हुन्छ भनेपछि अर्काको घर युज गरेपछि सेवा त हामीले पाएको हो नि त, अनि त्यसको बदलामा हामीले चेक काटेर दिएको, त्यसो भए हामीले लिएको सर्भिस अर्काको घर युज गर्यो, त्यो सेवा हामीले लियौँ, त्यसको बदलामा हामीले चेक काटेर दियौँ। चेक काटेर भनेको ब्याङ्क एकाउन्ट, ल ब्याङ्क एकाउन्ट भनेर being rent paid, being rent paid through cheque भनिनु भयो, पेड यति लेखिन केही फरक परेन। यहाँनिर रेन्ट तिरेको छ 18,000। र यो क्वेसन कहिले आएको भन्दा एडभान्स सरस्वतीबाट हो, हाम्रो अस्मिता पनि हुन्छ यो 2078 मा आएको क्वेसन, यो क्वेसन 17 मा आएको। ल advance Saraswati old is gold हो भने 222 पेज नम्बरमा छ। अब हामी फर्स्टमा यो सोधेको छ अनि आइभीमा ट्रायल ब्यालेन्स, ल सिरियल्ली गर्नुपर्छ भन्ने छैन, ट्रायल ब्यालेन्स। अब ट्रायल ब्यालेन्स भनेको हामीले राखेको अकाउन्टिङ रेकर्ड ठिक छ या छैन। ल फर the year ended, ल डिआर रुपिस, जहाँ डिआर र सिआर लेखेको छ त्यो जहिले पनि बराबर हुनुपर्छ। हामीले राखेको अकाउन्टिङ रेकर्डहरू ठिक छ या छैन भनेर। अब जुन जुन इन्ट्रीहरू सिङ्गल छ, अब त्यो सिङ्गल भएको इन्ट्रीहरू चाहिँ डेबिटमा छ भने डेबिटमा राख्ने, क्रेडिटमा छ भने क्रेडिटमा राख्ने है। अब यहाँ सिङ्गल इन्ट्री भनेको यो क्यापिटल तपाईँले यो भित्र जे जे सिङ्गल देख्नुहुन्छ सिङ्गल इन्ट्रीलाई टिक लगाउनु, सबै एकाउन्टको रेकर्ड हुनुपर्छ है। ल यहाँनिर क्यापिटल छ, क्रेडिटमा छ भने क्रेडिटमा लगाएर राख्ने, डेबिटमा छ नि डेबिटमा। त्यसैले क्यापिटल क्रेडिटमा छ, त्यहाँ मैले यहाँ लेखेँ क्यापिटल, क्यापिटल भनेर दिएको छ तपाईँलाई 4 लाख, क्रेडिटमा छ त्यहाँ यहाँ पनि क्रेडिटमा राख्ने यसरी। अब अर्को सिङ्गल ब्याङ्क र क्यास धेरै ठाउँ छ, पर्चेज पनि सिङ्गल छ, राखिहाल्नु। ल पर्चेज भन्दा 50,000 दिएको छ। ल पर्चेज दिएको छ डेबिटमा, डेबिटमा लेखिदिने, डेबिटमा भएको आइटम डेबिटमा, क्रेडिटमा भएको आइटम क्रेडिटमा। ल डेप्टर्स र क्रेडिटर्स धेरै छ। ल एउटा डिस्काउन्ट यहाँ छ, एउटा डिस्काउन्ट यहाँ, डेबिटमा भएको डिस्काउन्ट डेबिटमा, क्रेडिटमा भएको डिस्काउन्ट, तर डिस्काउन्ट चाहिँ फरक हो है। एउटा डिस्काउन्ट हामीले कस्टमरलाई दिएको, डेबिट भनेको हामीले कस्टमरलाई बेच्दाखेरि डिस्काउन्ट दिएको, क्रेडिट भनेको हामीले सामान किन्न आउँदा सप्लायर्सबाट डिस्काउन्ट पाएको है। ल डिस्काउन्ट रिसिभ, मैले यो सँगसँगै तपाईँलाई 3वटा भिडियो बनाएको छ। यदि त्यो 3वटा भिडियोबाट हेरेर जानुभयो भने तपाईँलाई जर्नलमा कन्फ्युजन हुँदैन है त। र अगाडिको त्यो बेसिक थाहा छैन भने बेसिक त्यो फर्स्ट त्यो हाम्रो पार्ट 1मा हेर्नुभयो भने त्यहाँ डिटेलमा दिएको छ कस्तो आइटम डेबिट कस्तो आइटम क्रेडिट भनेर। ल यहाँ इन्सुरेन्स भन्ने नि एउटा छ, डेबिटमा छ, डेबिटमा छ नि डेबिटमा राख्ने इन्सुरेन्स। ल डेबिटमा जहिले पनि खर्च र एसेट्स हुन्छ, खर्च भनेको सर्भिस लिएको, एसेट्स भनेको फ्युचरमा युज गर्न पाइने। ल युटिलिटिज भन्दा भेरियस एक्सपेन्सेस भन्न खोजेको। ल अब युटिलिटिज भनेको टेलिफोन युज गरेको कारणले होइन, के अरे इन्टरनेट युज गरेको कारणले, ल पानीको होइन, पानी युज गरेर पानीको ऊ आएको होइन, इलेक्ट्रिसिटीको बिल आएको, तिनलाई चाहिँ युटिलिटिज भन्छ। अनि यहाँ स्यालेरी चाहिँ एउटा मात्र भएको इन्ट्री डेबिटमा आउँदा डेबिटमा लगाइदिने, क्रेडिटमा आउँदा क्रेडिटमा 26,000। र रेन्ट पनि एउटा मात्र छ, टिक लगाउँदै जाने पेन्सिल एक्जाममा, त्यो भयो भने कहाँनिर मेरो छुटिरहेछ भन्ने थाहा हुन्छ। अब अर्को यस्तै सिङ्गल भएको इन्ट्री एउटा यहाँनिर सेल्स सिङ्गल छ, ल सेल्स पनि राख्दा हुन्छ, सेल्स क्रेडिटमा छ 1,70,000। ल सेल्स छ हाम्रो क्रेडिटमा 1,70,000। अब म डेप्टर्स राख्छु, डेप्टर्स दुईवटा छ, डेबिट छ भने डेबिट, क्रेडिट छ भने क्रेडिट, सायद डेप्टर्स अब बराबर छैन। ल डेप्टर्स सुरुमा 1,70,000 चाहिँ डेबिटमा छ, 1,50,000 क्रेडिटमा छ होइन त। भेल्यु डेबिटको ठुलो आयो, प्लसको भेल्यु ठुलो आयो, प्लस आयो भने डेबिटमा। यहाँ क्रेडिटर्स जिरो हुन्छ हेर्नु त, यता क्रेडिटर छ 50, यता क्रेडिटर्स क्रेडिटमा, यता क्रेडिटमा छ, यता डेबिटमा, यता 50 छ, यता 50, यो रेकर्ड हुँदैन है, जिरो भयो भेल्यु, जिरो भेल्यु भएको रेकर्ड हुँदैन। हामीले डेप्टर्स रेकर्ड गरिसक्यौँ। अब राखौँ क्यास। क्यास के गर्नुहोस्, डेबिटमा भएको प्लस गर्नुहोस्, क्रेडिटमा भएको माइनस गर्नु। ल अब यहाँनिर अब हामी राख्छौँ अर्को ब्याङ्क। ल ब्याङ्क, अनि अर्को आउँछ हाम्रो लगभग हाम्रो अलमोस्ट ट्रान्जेक्सनहरू रेकर्ड भइसक्यो। अब ब्याङ्कमा डेबिट छ नि प्लस गर्नुहोस्, जस्तै यहाँ ब्याङ्क छ नि एउटा चाहिँ देखाउँछ, ल ब्याङ्क डेबिटमा छ, डेबिटमा छ नि प्लसलाई 1 लाख प्लसमा छ। अनि अर्को ब्याङ्क पनि यहाँ डेबिटमा छ, डेबिटमा छ नि प्लस, ल प्लस छ अर्को 1,50,000। यहाँनिर ब्याङ्क छैन, यहाँनिर ब्याङ्क छैन, यहाँनिर ब्याङ्क छ, डेबिट छ नि प्लस गर्नु। ल 1,42,500, ल 1,42,500। अर्को ब्याङ्क यहाँ क्रेडिटमा छ, क्रेडिटमा छ नि माइनस गर्नु 45, ल माइनस यता गरेँ मैले 45। अर्को यहाँनिर ब्याङ्क छैन, अर्को ब्याङ्क छ यहाँ लास्टमै, ब्याङ्क क्रेडिटमा छ, क्रेडिट छ नि माइनस। अब यो क्यालकुलेट गर्दा प्लस आयो डेबिटमा राख्नुहोस्, माइनस आयो क्रेडिट। 1 2 3 4 5वटा ट्रान्जेक्सन भएर रहेछ यहाँ, एउटा दुईवटा तिनवटा चार, ल चारवटा ट्रान्जेक्सन अनि पाँचवटा, ल पाँचवटै आयो। ल यो दुईवटा 2,50,000 प्लस अर्को भएको छ 1,42,500 माइनस 45,000 माइनस 18,000 गर्दा प्लसमा आयो 3,29,500। ल अब क्यास पनि त्यसरी, ल मैले क्यासको चाहिँ यस्तै सेम हो, मैले यहाँनिर क्यालकुलेट गरेन, ल यहाँ क्यालकुलेट मात्र गरेको। क्यास डेबिटमा छ 3 लाख, अनि यहाँ क्यास क्रेडिटमा छ माइनस 1,40,000, अनि यहाँ क्यास छैन, यहाँ क्यास छैन, यहाँ क्यास छैन। ल यहाँ क्यास छ माइनस 13, क्रेडिटमा भएर माइनस गरेको है, यहाँ पनि क्रेडिटमा छ माइनस 10,000, र यहाँ क्यास एउटा छ माइनस 26,000, माइनस 26,000 गर्दाखेरि क्यासको भेल्यु आयो 1,01,000, डेबिटमा आएको छ त्यहाँ डेबिटमा। ल अब लगभग सबै पोस्टिङ भइसक्यो, यो भयो, यो पनि भइसक्यो, सबै पोस्टिङ भइसक्यो। ल सबै पोस्टिङ भइसक्यो भने त्यो क्रेडिटर्स चाहिँ डेबिट र क्रेडिट बराबर आयो, डेबिटमा नि 50 क्रेडिटमा नि 50 भएपछि बराबर बराबर आएको कुराको रेकर्ड हुँदैन। ल अब यता जोडे यो 4,05,000, ल 5,75,000 आइरहेको रहेछ। इक्जाममा चाहिँ तपाईँले चाहिँ नजोडिकन यहीँनिर हाल्छ है यसरी 5,75,000 भनेर, टाइम वेस्ट गर्ने होइन। अब हामीले ट्रिपल कलम बनाउँदा क्यासमा 1,05,000 आउनु, यसरी 1,01,000 आउनुपर्छ र ब्याङ्कमा 3,29,500 आउनुपर्ने हुन्छ है। ल अब यसपछि हामी जान्छौँ ट्रिपल कलममा। ट्रिपल कलममा क्यास कति छ भन्दा 1,01,000 छ भन्ने हुनु पर्यो। ब्याङ्कमा अब पैसा कति छ भन्दा 3,29,000 हुनु पर्यो है। यसरी गर्ने। अब यहाँनिर मैले इरेज गरेँ अनि गरेँ मैले ट्रिपल कलम। ट्रिपल कलम भनेको पैसा कति आयो पैसा कति गयो, क्यासको मात्र ट्रान्जेक्सन गर्ने है, क्यास त्यसलाई क्यास बुक भन्छ। ल अब क्यास बुकमा ट्रिपल कलम, ट्रिपल कलम भनेको चाहिँ तिनवटाको ट्रान्जेक्सन सँगै बनाएको के, जस्तो क्यास, ल डिस्काउन्ट र ब्याङ्क, यी तिनवटाको रेकर्ड एकैपल्ट गरेको भएर ट्रिपल भएको। दुईटाको मात्र भयो भने डबल हुन्छ, एउटा मात्र भयो भने सिङ्गल अथवा सिम्पल। ल डेबिट अमाउन्ट मात्र हटोस् के, ठुलो किन राख्नु पर्यो। ल यता यो डेट, ल यो पर्टिकुलर्स, लेजर फाइलमा केही लेख्नु पर्ने खासै, त्यहाँ ठिक्कै स्पेस। ल यहाँनिर डेट कुन डेटमा ट्रान्जेक्सन भएको, पर्टिकुलर भनेको डेबिट भनेको पैसा भने त्यो पैसा कहाँबाट आएको हो। ल यो जर्नल इन्ट्री भनेको छु, यो क्यास बुक भनेको डिस्काउन्ट क्यास ब्याङ्क, यहाँ जसरी राख्छ अर्को पनि त्यही स्ट्रक्चरमा। ल यो डेबिट कलम हो, यो डेबिट भनेको यो सबै पैसा आएको, अब डेट यो भनेको अब गएको, पर्टिकुलर्स ल यहाँ छ, ल ledger folio discount cash bank. अब यहाँ के हेर्दाखेरि के गर्नुहोस् भन्दा क्यास डिस्काउन्ट ब्याङ्क छ भने सबै यहाँ रेकर्ड हुन्छ। डेबिटमा छ भने डेबिटमा रेकर्ड हुन्छ, क्रेडिटमा छ भने क्रेडिटमा। सुरुमा हेर्नु त ब्याङ्क पनि छ क्यास पनि छ, डिस्काउन्ट छ भने रेकर्ड हुन्छ। दुइटै डेबिट छ भने डेबिटमा लेख्नुहोस्। अब यहाँ दुईवटा डेबिट छ भने यो पनि लेख्न पाइन्न, यो पनि लेख्न पाइन्न, यसको अपोजिटको रिलेसन भनेको डेबिट भनेको आयो, मैले यहाँ ए लेखेँ, कहाँबाट आयो भन्दा क्यापिटलबाट, इन्भेस्टरले लगानी गरेपछि त पैसा नि आउन सक्छ होइन, चेक पनि लिएर आउन सक्छ। पैसा लिएर आएको छ 3 लाख, 1 लाख लगेर अब चेक हाँसी ब्याङ्कमा डिपोजिट गर्नु पर्यो, ल 4 लाखको लगानी गरेको। अब यहाँ ब्याङ्क डेबिट छ, एउटा क्यास क्रेडिट छ, क्रेडिटमा भएकोलाई क्रेडिटमा, डेबिटमा भएकोलाई डेबिटमा, यसलाई कन्ट्रा इन्ट्री भन्छ। कन्ट्रा इन्ट्री भनेको खर्च पनि नभएको इन्कम पनि नभएको, यता राखेको पैसा लगेर अर्को खल्तीमा राख्यो भनेको यहाँ घट्यो यहाँ बढ्यो, त्यसलाई चाहिँ ल कन्ट्रा इन्ट्री भन्छ। ल ब्याङ्क डेबिट छ भने डेबिटमा राख्ने, ब्याङ्क डेबिट छ तर ब्याङ्कमा राख्ने 1,50,000, डेबिट भनेको आयो, ब्याङ्कमा के आयो भन्दा टु क्यास आयो भन्नु पर्यो, यो बीको ट्रान्जेक्सन टु क्यास, ल ब्याङ्कको रेकर्ड भयो। अब क्यास हेर्नु पर्यो, क्यास क्रेडिटमा छ 1,50,000, क्रेडिट भनेको गयो, क्यास गयो, क्यास कहाँ गयो भन्दा ब्याङ्कमा गयो भन्नु पर्यो। रिजन लेखेको है यहाँनिर, एउटै इन्ट्री बोथ साइड रेकर्ड हुन्छ, सी भनेर डिनोट गर्नुपर्ने हुन्छ, सी भनेको कन्ट्रा इन्ट्री। ल क्यास ब्याङ्क डिस्काउन्ट छ भने मात्र रेकर्ड हुन्छ। अब यहाँनिर ल पर्चेज पनि छ क्रेडिटर्स पनि छ, हामीले चाहिँ क्यास ब्याङ्क डिस्काउन्ट मात्र चाहिएको, ल क्यास ब्याङ्क डिस्काउन्ट मात्र चाहिएको। यहाँनिर हेर्नु त पर्चेज पनि चाहिएको छैन, क्रेडिटर्स पनि चाहिएको छैन, क्यास ब्याङ्क डिस्काउन्ट खोजिरहेको यहाँ पनि छैन, चाहिएन। यहाँ ब्याङ्क पनि डेबिट छ, डिस्काउन्ट पनि डेबिट छ भने डेबिटमा। अब त्यो कहाँबाट आयो भन्दा डेप्टर्सबाट, डेबिट भनेको आयो, ल चेक आयो, त्यो चेक कसले दियो भन्दा कस्टमरले, डेप्टर्स भनेको कस्टमरले, कस्टमरले 7500 डिस्काउन्ट लग्यो र अनि हामीलाई चेकबाट, चेक भनेको ब्याङ्कमा 1,42,500 दिइरहेछ। यहाँ ब्याङ्क र डिस्काउन्ट क्रेडिट छ, क्रेडिट भनेको गयो, कहाँ गयो भन्दा क्रेडिटर्सलाई तिर्दा, साउलाई तिरे यस्ता जान्छ। ल रिजन लेखेको, यो पैसा कहाँबाट गयो भन्दा क्रेडिटर्सलाई तिरेको कारणले। यसले डिस्काउन्ट दियो 5000 दियो साउले हामीलाई, अनि हामीले 45,000 चेक काटेर दिएको हो।
ल यहाँ क्यास छ, क्यास क्रेडिट कहाँ छ भन्दा जीमा, अनि क्यास क्रेडिट रहेछ क्रेडिटमा। क्यास क्रेडिट हुनु भनेको हामीले पैसा तिर्यौँ होइन, के को लागि तिर्यौँ भन्दा इन्सुरेन्स तिर्यौँ, इन्सुरेन्स को पेमेन्ट गरेपछि इन्सुरेन्सको एक्सपेन्स तिरेपछि पैसा जान्छ 13,000। अर्को युटिलिटिज, त्यो पनि क्रेडिटमा छ क्यास, क्यास गयो कहाँ गयो भन्दा युटिलिटिज, हामीले केही सर्भिस लिएको छ त्यसको पैसा तिर्यौँ, क्यासबाट तिरेपछि क्यासमा, चेकबाट तिरेको ब्याङ्कमा। अर्को स्यालेरी तिर्यो भनेको छ, ल स्यालेरी तिरेपछि पैसा गयो, पैसा किन गयो भन्दा स्यालेरी तिरेको कारणले, ल स्यालेरी तिरेर पैसा गयो 26,000। अर्को चाहिँ चेक भनेको छ रेन्ट तिरेर, ल बाई रेन्ट अकाउन्ट भनेर चेकबाट तिरेको कारणले अमाउन्ट ब्याङ्कमा राख्ने। ल अब जता अमाउन्ट ठुलो छ त्यही अमाउन्ट सानो। ल डिस्काउन्टमा चाहिँ ब्यालेन्स हुन्न है, डिस्काउन्टमा पहिले जति भेल्यु छ त्यही राखिदिँदा नि भयो। ल डिस्काउन्टमा जे जति थियो त्यही मात्र राखिदिनुहोस्। ल यता पनि 5, यता पनि 5। अब यता हेर्दाखेरि क्यास ठुलो छ, त्यहाँ मैले यता क्यास ठुलो भएको भएर यता पनि 3 लाख लेखिदियो, यता पनि 3 लाख लेख्यो। अब यहाँ यो भेल्यु सबै घटाउनु त्यो भेल्युबाट। ल बाई ब्यालेन्स सिडी, अब ब्यालेन्स सिडी भनेको कति पैसा बाँकी छ अब संस्थामा। अघिसम्म संस्थामा 3 लाख पैसा आएको, त्यो 3 लाख क्रेडिट भनेको तिरेको, त्यो 3 लाखबाट यसले ब्याङ्कमा लगेर 1,50,000 जम्मा गर्यो, 3 लाखमा घट्यो नि त। अनि 13,000 इन्सुरेन्सको पैसा बुझायो, 10,000 युटिलिटीको खर्च बुझायो, अनि 26,000 स्यालेरी तिर्यो भने अब जम्मा पैसा बचेको छ 1,01,000। अघि पनि त हाम्रो त्यो ट्रिपल कल के अरे ट्रायल ब्यालेन्स बनाउँदा क्यासको ब्यालेन्स 1,01,000 आएको छ। अब यतै बढी छ, 1 लाख पैसा इन्भेस्टरले लगेर ब्याङ्कमा जम्मा गरेको, अघि फेरि संस्थामा आएको पैसा 1,50,000 जम्मा गरेको र कस्टमरले दिएर ब्याङ्कमा जम्मा भएको थियो चेक काटेर दिएको कारणले ल 3,92,500। यो र यो जुन हेर्ने हो यताको भेल्यु ठुलो छ, त्यही भएर यही अमाउन्ट बोथ साइड 3,92,500, 3,92,000बाट यहाँ तिर्यो। ल 3,92,000बाट 45,000 साउलाई तिर्यो, घटाउनु पऱ्यो, माइनस 42,000 साउको पैसा तिर्यो, माइनस 18,000 रेन्ट तिर्यो भनेपछि अब पैसा कति बाँकी रह्यो 3,29,500। अघि पनि हेर्नु त ब्याङ्क ब्यालेन्स र क्यास ब्यालेन्स यही आएको छ। अब सिडीलाई बिडी गर्ने, ल टु ब्यालेन्स बिडी क्यास छ संस्थामा अब 1,01,000 बाँकी छ र ब्याङ्कको खातामा 3,29,500। अघि पनि हेर्नु त ट्रायल ब्यालेन्समा नि क्यास र ब्याङ्क यसरी निकालेको छ। यसरी गर्नुभयो भने तपाईँलाई धेरैभन्दा धेरै मार्क्स आउँछ, त्यसै पास गर्न पनि एकदम के हुन्छ, सहज हुन्छ। ल thank you.